यो कोशी प्रदेश सरकारको मुख्यालय, कोशी प्रदेश सरकारको मुख्यालय मुख्यमन्त्री बस्ने भवन मुख्यमन्त्री कार्यालय हो। केही समय अगाडि यस प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यहाँ माथि उहाँको बस्ने कुर्सी छ, कोठा छ, त्यहाँ प्रवेश गर्दाखेरि मोबाइल फोन प्रयोग गर्न नपाइने, फोटो आफैले खिच्न नपाइने भनेर व्यवस्था पनि बनाउनु भएको थियो। तर अस्ति भएको प्रदर्शनमा प्रदर्शनकारीहरूले त्यही कोठामा आगो लगाइदिएका छन्। अहिलेको अवस्था हामी मुख्यमन्त्री कार्यालयको देखाइरहेका छौँ। अहिले मुख्यमन्त्री कार्यालय यो भित्र प्रवेश गर्नको लागि सकिँदैन, किनभनेदेखि आगोको राप अझै पनि भित्र छ, धेरै सामग्रीहरू जलेका छन् र केही सामग्रीहरू भित्र जलिरहेका छन्, त्यसले गर्दा भित्र जाने अवस्था छैन। अर्को कुरा, त्यो जुन आगो थियो, आगोको रापले माथिका सिमेन्टीहरू एकदमै कमजोर भएका कारणले गर्दाखेरि त्यो वालहरू झर्ने हुँदा धेरै रिस्क हुन्छ। त्यही भएर हामीले भित्रपट्टिको दृश्य देखाउन असमर्थ भइरहेका छौँ र बाहिरबाट जे देखिरहेका छौँ त्यो खरानी मात्रै देखिरहेका छौँ र त्यही कुरा तपाईँहरूलाई देखाइरहेका छौँ। कोशी प्रदेश सरकारको जो मुखिया मुख्यमन्त्री बस्ने यो भवन मुख्यमन्त्री कार्यालयको अहिलेको अवस्था बाहिरबाट भवनका यी सिमेन्टीका वालहरू मात्रै देखिरहेका छन्, भित्रपट्टि सबै आगोले तहस नहस बनाइसकिएको अवस्था छ। यहाँ पछाडिपट्टिको हामीले दृश्य देखाइसकेका छौँ, पछाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ जहाँनिर सरकारी सवारी साधनहरू जलेर नष्ट भइसकेका छन्, गाडीहरू जलेर नष्ट भइसकेका छन्, मोटरसाइकलहरू थिए त्यस्ता सवारी साधनहरू सबै जलेर नष्ट भइसकेका छन्। यो अहिले जहाँ म हिँडिरहेका छु यहाँनिर लाखौँ पर्ने करोडौँ पर्ने सामग्रीहरू खरानीमा परिणत भइसकेका छन्। यहाँनिर कति ल्यापटप, कति कम्प्युटर, कति प्रिन्टर लगायतका अन्य कति सामग्रीहरू यहाँ खरानी भएका छन् भन्ने कसैले अनुमान मात्रै लगाउन सक्छ, यकिनमा भन्न सक्दैन। कोहीसँग पनि यसको आधिकारिक डाटा छैन कति चिजहरू यहाँनिर जलेर नष्ट भएका छन्, कति सरकारी कागजातहरू जलेर नष्ट भए, कति यहाँबाट सामग्रीहरू लिएर गए, कति हराए भन्ने कुरा थाहा छैन। यो हामी देख्न सक्छौँ। यो पहिलो तल्ला रहेको छ, यो दोस्रो तल्लाको, यो जुन हामी माथिको भित्ता देखेको छौँ त्यसपछि उतापट्टिको कक्ष जुन कोठा रहेको थियो त्यो मुख्यमन्त्रीको कोठा रहेको थियो, त्यहाँ हामी पुग्न सक्दैनौँ किनभने भित्र जाने अवस्था छैन। यहाँनिर जहिले मुख्यमन्त्री र अन्य मन्त्रीज्यूहरू र अन्य व्यक्तिहरू चाहिँ यस कार्यालयमा आउने गर्नुहुन्थ्यो। अहिले पनि यहाँनिर आग लागि भइसके पछाडि पनि हामी देख्न सक्छौँ यो रातो कार्पेट ओछ्याइएको छ यहाँभित्रपट्टि र यहीँबाट हुँदै मुख्यमन्त्री भित्र प्रवेश गर्नुहुन्थ्यो। यो कोशी प्रदेश सरकारका मुख्यमन्त्रीको कार्यालय रहेको छ। यो काठ जहाँ थियो त्यो काठ जलेर खरानी भइसकेको छ, भित्र खरानी बाहेक केही पनि छैन। यहाँ जलेर सबै कुराहरू नष्ट भइसकेका छन्। यो दृश्य तपाईँहरूलाई हामी हाम्रो विराटनगर मार्फत विभिन्न कार्यालय, विराटनगरभित्र रहेका विभिन्न सरकारी कार्यालयहरूको अवस्थाबारे देखाइरहेका छौँ र हामी यहाँको अपडेट दिइरहेका छौँ। यतिखेर विभिन्न शाखाका कर्मचारीहरू आएर कति क्षति भएको छ त्यसको अनुमान लगाइराख्नु भएको छ र यसलाई कसरी सुरुवात गर्ने भनेर उहाँहरू तयारी गरिराख्नु भएको छ। कर्फ्यू लागेको छ, तपाईँहरू घरमा सुरक्षित रहनुहोला, किनभनेदेखि सेना यतिखेर सडकमा हिँडिरहेको छ तपाईँ हाम्रै सुरक्षाको लागि, प्रहरीहरू पनि तपाईँ हाम्रै सुरक्षाको लागि हिँडिरहेको छ। अवाञ्छित गतिविधि गर्ने नयाँ प्रवृत्तिका कोही व्यक्तिहरू, त्यस्ता शङ्कास्पद व्यक्तिहरू तपाईँहरूले काहीँ देख्नुहुन्छ, त्यस्ता खालका गतिविधि गर्ने खालका व्यक्तिहरूले हरकत गर्छन् भनेदेखि तपाईँको दायित्व हो, अहिले तपाईँको हातमा छ, तपाईँको समाजको दायित्व हो, तपाईँहरूले मिलेर त्यस्ता व्यक्तिहरूलाई प्रतिरोध गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले समाजभित्र खलबल गराउन सक्ने व्यक्तिहरूलाई चाहिँ पक्रेर कारबाही गर्न पनि अनुरोध गर्दछु। त्यस्ता व्यक्तिहरूलाई भेटेको खण्डमा नेपाल प्रहरी, नेपाली सेनालाई बोलाएर जिम्मा लगाइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यो विषम परिस्थितिमा आफ्नो घरमा रहेर नेपाली सेनालाई, नेपाली प्रशासनलाई सहयोग गर्नुहोला र जसरी देशमा फेरि पनि शान्ति सुव्यवस्था आउँछ त्यस पछाडि तपाईँहरू बाहिर हामी जसरी हिजो हिँडिरहेका थियौँ त्यसरी नै हाम्रो गतिविधि हुनेछ भन्दै जानकारी गराउन चाहन्छु र हामी तपाईँहरूलाई थप अपडेट दिँदै जाने नै छौँ। क्यामेराम्यान सोनु शाहका साथ सन्तोष बास्तोला, विराटनगर।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।